हजार अरे हौ, छक्क पऱ्यो म त लु। अहिले हामीले चाहिँ यहीँ दाना साना किन्यो। सो साथीहरू, हामी चाहिँ अहिले यहाँ पास्ता खानाको लागि। सानो आऊ स्याउ खाना बस। कति धेरै हो परेवा त। हेलो साथीहरू, नमस्ते, welcome back to my video। मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। म चाहिँ सपना देली हजुरहरूको सामु उपस्थित भइसकेको छु नयाँ भिडियो अनि भ्लग लिएर। सो साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु होइन साथीहरू। अनि सो आज चाहिँ म बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु। सबैजनालाई गुड मर्निङ होइन। अनि सो आज चाहिँ म स्याहाँ स्याहाँ हुँदै कहाँ हिँड्दैछु त भनेर होइन, म चाहिँ बिहान बिहानै हिँड्दैछु। आज चाहिँ 6 बजिरहेछ बिहानै होइन। अनि आज चाहिँ म बिहानै झिलझिले जानुपर्ने थियो, अनि त्यो भएको भएर चाहिँ म बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु होइन साथीहरू। आज घाम पनि झुल्केको छैन, शीतलमा बिहान हिँड्न चाहिँ मजा आउने रहेछ। घाम चर्केको बेला चाहिँ यति साह्रो साह्रो हुन्छ होइन। अनि सो म चाहिँ किन जाँदैछु त भनेदेखि होइन, सो सुँगुरको पाठा लिनको लागि जाँदैछु होइन। अनि सो अब चाहिँ म सुँगुरको पाठा दिदीसँग जान आँटेको छु सुँगुरको पाठा लिनलाई चाहिँ। अनि अब ल्याउनु पऱ्यो नि त, पाल्नु त पऱ्यो होइन साथीहरू। अनि त्यही भएर चाहिँ म लिनको लागि झिलझिले जाँदैछु। सो यहाँ गाउँमा चाहिँ अस्तितिर चाहिँ पाइरहेको थियो, अहिले चाहिँ अलिक सकेछ क्या। अनि त्यही भएर म चाहिँ झिलझिले बजार जाँदैछु होइन। सो अहिले अब के कस्तो हुन्छ म देखाउँछु हजुरहरूलाई। म चाहिँ झिलझिले बजार चाहिँ गएको छुइनँ, कस्तो रहेछ भनेर पनि हजुरहरूलाई पनि देखाउँछु। र अहिलेको लागि चाहिँ यति नै। हेर्नु त ऊ पर हल्का घाम झुल्किँदैछ, कति राम्रो देखेको क्या। ऊ यहाँनिर हेर्नु है, कस्तो राम्रो देखिरहेछ। सर रातो भएर चाहिँ टक्क घाम झुल्किरहेछ। अनि यता छ हरियाली। म चाहिँ यो बाटो सरर हिँड्दैछु होइन। यहाँबाट चाहिँ सिटी चढ्नुपर्छ। सो मेरो बिहान बिहानै उठेर होला कस्तो भोइस पनि कस्तो सुन्निरहेछ क्या। आइसक्नु भएको छ यता। अनि हामी चाहिँ जाँदैछौँ।
सुँगुर चाहिँ कतिले किन्ने भन्ने गरेको।
सुँगुर चाहिँ कस्तो किन्ने रहेछ। यता दिदी पनि, दिदी चाहिँ नआउनु हुँदै रे, यता दिदी पनि जाँदै हुनुहुँदो रहेछ सुँगुर किन्नलाई होइन। अनि अहिले चाहिँ हामी दुधे बजार आइपुग्यौँ। कति लाग्छ है यहाँदेखि जान चाहिँ?
पनि देखाऊ है।
सुँगुर किन्न गएको, सुँगुर नदेखाएर के देखाउनु?
अझ ठुलो भएको पनि देखाउनु।
ठुलो भएर देखाउनु पर्छ होइन।
बेचेको पनि देखाउने।
सो ल हामी चाहिँ जाँदैछौँ, अब कति के कस्तो ल्याउँछौँ अब त्यही बुझेर थाहा हुन्छ ल। सो गाइस, अहिले चाहिँ हामी यहाँ झिलझिले आइपुग्यो। कति राम्रो फुल हौ उयो तल।
त्यो
कस्तो राम्रो देखिरहेछ हौ। आमामा। ल झिलझिले आइपुग्यो। बिहान चाहिँ राम्रो आउँदो रहेछ हौ। अनि घाम नर्मल हुन्छ नि त, अनि कडा घाम हुँदा चाहिँ क्यामेरै अफ हुन्छ क्या।
मेरो छोरी कति बेला आउँछ? के परेछ?
यत्रो हो र? यहाँ पो आउँछ।
अघि आऊ, 6 बजी आउँछ।
अँ, मैले पनि देखेको थिएँ अघि पर आउँदै। कति बिहान बिहानै आएको हौ गाडीहरू। आमामा, यहाँ चाहिँ तरकारी त पुरा साइकलभरि छ त हौ।
अघि ल्याएछ होला बिर्तामोडदेखि।
आमामा, त्यत्रो परदेखि। कस्तो राम्रो घर हौ यो माथि।
पारिदेखि उँधो होला है, त्यहाँदेखि उँधो होला।
यो चाहिँ गमला हो कि के हो? यहाँबाट जानु? म त कहिले आएको थिइनँ यहाँ। अब हिँड्न चाहिँ हिँडेको, गाडीमा हिँड्दा त अब त्यो कहाँ कहाँ आउने होइन, भमिट गर्दा गर्दा हुन्छ। कति धेरै हो परेवा त।
मन्दिरतिर जस्तै।
यहीँ रहेछ सुँगुर पाठा किन्ने ठाउँ चाहिँ, पुरा भिड रहेछ। अब हामी चाहिँ कस्तोमा परिने हो, यत्रो लिएर जानु पर्ला फेरि भरे। यसो राम्ररी हेर्नुपर्छ नि त। सो गाइस, आइपुग्यो फाइनली। सुँगुरका पाठाहरू तुन्द्रुङ तुन्द्रुङ झुन्डिरहेछन् नि।
त्यति धेरै ठुलो बजार चाहिँ लाग्ने होइन है दिदी? ठिक्क पाठाको मात्रै हो।
पाठाको मात्रै हो नि, त ठुलो लाग्छ।
हो दाइले चाहिँ बोलाएको बोला हुनुहुन्छ हामीलाई, यता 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 भन्नु। 9000 अरे, छक्क पऱ्यो म त। ल 9000को सुँगुर हेर्नु है साथीहरू। सो गाइस, अहिले चाहिँ हामी यहाँ दुधे बजार आयो लिएर आएर पनि होइन, मलाई त्यहाँको भिड देखेर टाउकै दुख्यो है। अहिले अर्कोले पनि लैजा भन्छ, अर्कोले पनि लैजा भन्छ होइन। अब म लास्टै टाउकै दुख्यो क्या, मेरो त वाक्कै आयो। अनि लास्टमा चाहिँ हामीले लिएर आयौँ होइन। सो म दिक्कै लाग्यो तर साथीहरू, के र के भनेर है, वाक्कै नै हो। अर्कोले पनि लैजा भन्छ, अर्कोले पनि लैजा भन्छ, ताना तान गर्दो रहेछन् है। म चाहिँ फर्स्ट टाइम गएको, वाक्कै लाग्यो मलाई चाहिँ। एक्लै चाहिँ जान गाह्रो हुने रहेछ है दिदी, लास्टै यता हुनुहुन्छ दिदी, लास्टै गाह्रो हुने रहेछ। सो अब हामी चाहिँ ल घर जान आँटेको छौँ। म घरमा गएर देखाउँछु कस्तो ल्याएँ भनेर।
किलो 2 किलो दिनु।
2 किलो लैजाउँ न।
अनि त्यो सानो भर्खर ल्याएको पाठालाई जुकाको दबाई दिँदा हो भने त भइहाल्छ।
दाना किन्न आँटेको। अहिले हामीले चाहिँ यहीँ दाना साना किन्यो। सो फाइनली गाइस, हामीले चाहिँ सुँगुर लिएर आएँ मैले चाहिँ होइन। होइन, मैले चाहिँ दिदीको नाति लिएर मैले सुँगुर लिएर आएँ। अनि यहाँ हालेँ मैले खुर्मा, यहाँ दाना पनि दिएको छ, अब खान्छ होला होइन। अनि सो साथीहरू, मलाई चाहिँ यस्तो धेरै टाउको दुख्यो नि त्यहाँनिर, यति धेरै भिड होइन, अर्कोले पनि लैजा भन्छ, अर्कोले पनि। यो बोरा लिएर गएको थिएँ होइन, बोरा तानेर म हालिदिन्छु भनेर कोट्याएर बोलाएको बोलाइ गरेर होइन। अनि त्यो भिडभाड देखेर चाहिँ मलाई यस्तो टाउको दुखिरहेको छ। अनि केही नखाइ पनि गएको थिएँ, भोक पनि लाग्यो होइन। तीमाथि त्यो हल्लाले अर्कोले ल्याइदियो भन्छ, अर्कोले ल्याइदियो भन्छ, मलाई यो टाउको दुखिरहेको छ क्या साथीहरू होइन। यस्तै हो मान्छे यस्तै।
अब भाइले चिया पकाइरहेको छ।
अब भाइले चिया पकाएको छ, टक्क चिया खाने हो होइन। अहिले एकछिनमा देखाउँछु हजुरहरूलाई। यहाँ चाहिँ यही हो साथीहरू, मैले लिएको। कति महँगो सुँगुरबाट पनि मैले यति महँगो हालेर लिएको छु कि साथीहरू, यो सुँगुरलाई यति धेरै महँगो छ। ल साथीहरू, यस्तै छ होइन। एकछिनमा भेटौँ ल साथीहरू। हेर्नु त कति राम्रो रायोको बिरुवा छ यहाँनिर हाम्रोमा होइन। यहाँपट्टि आमाले रोप्नु भएको यो यति धेरै राम्रो छ होइन। सो अब यसलाई पनि हामी सार्नुपर्ने छ। यति धेरै राम्रो छ हेर्नु न, कलकलाउँदो होइन, कस्तो राम्रो देखिरहेको छ। वाह, कस्तो राम्रो छ। यता पनि छ, यता पनि छ, अनि ऊ पर पनि छ होइन। यता छ हाम्रो भाइ, अनि यता छ सर सागबारी। ल आइज जाउँ चिया खान। किन यता राख्नु नि? सो यसले चाहिँ चारो
चारो सारो त यहीँ राख्ने गर्नुपर्छ, पकाउने पनि यहीँ गर्नुपर्छ। दिदी।
हेर्नु न साथीहरू, खाँदैछ, अलिअलि खाँदै थियो। यस्तै छ हाम्रो सुँगुर। सो साथीहरू, हामी चाहिँ अहिले यहाँ पास्ता खानाको लागिलाई पकाउँदैछौँ होइन। सो पास्ता धेरै भयो नि त नखाएको, अनि खानु पऱ्यो भनेर चाहिँ टक्क पकाउँदैछु। यता चाहिँ कराई तातिसकेको छ। यता छ्यामा चाहिँ यहाँ टक्क प्याज काट्दै हुनुहुन्छ होइन। अब हेरौँ कस्तो बनाउँछौँ। यता चाहिँ हामीले नुन खुर्सानीहरू टक्क पिसेर यहाँ लसुन हाल्नु भयो, दामी बनाएर खाने भनेर चाहिँ यहाँ रेडी। पहिला प्याज काटेर हाल्नु न हौ, दिमाग खुस्क्यो कि क्या हो मान्छेको। सो गाइस, मैले अहिले चाहिँ प्याज हालेँ, अनि टमाटर समाटर टक्क हालेर चाहिँ होइन दामी बनाउनु पर्छ नि त यहाँनिर चाहिँ। अलिक थोरै हुन्छ होला, अलि हाल्नु भयो भयो। ल टक्क प्याज अलिक थपिदिएँ मैले चाहिँ। बनाइसकेपछि अलिक मिठो बनाएर खाऊँ न त भनेर बनाउँदैछु होइन। धेरै भयो नखाएको पनि के भइसक्यो मलाई पास्ता नखाएको। तपाईँले कस्तो खानुभएको थियो? मैले चाहिँ अस्ति पर जेठानी दिदीले पनि बनाएर दिनुभएको थियो मलाई चाहिँ, कस्तो कस्तो बनाउनु भएको थियो उहाँले पनि। अब मैले बनाउँदैछु यहाँनिर। मेरो चाहिँ ग्यास पनि सकिन आँटेको छ, बिजोग रमाइलो छ हौ मेरो त। मेरो छोरा र भाइ चाहिँ के गर्दैछन्? मेरो भाइ चाहिँ भर्खर स्कुलबाट आएर यहाँ, मेरो भाइ त आजकल देखिनै छोड्यो त हौ। हेलो भाइ,
यस, म यता छु नि फेरि।
यहाँ मेरो छोरा चाहिँ हेर्नु न खेलेको अरे, घोप्टो परी परी खेल्दैछ होइन। गर्मीले चाहिँ मर्नै आँट्यो यार साथीहरू, के गर्नु, त्यो झापामा के साह्रो गर्मी भएको। ल के भयो, कालो मान्छे भएछस् त त।
कालो।
वा कति कालो त त।
पारा भन्ने। अहिले चाहिँ यहाँ हामीले टमाटर हाल्यौँ चट्ट लगाएर होइन। यसरी पो बनाउनु पर्दो रहेछ त हौ भन्ने जस्तो होइन। टमाटर समाटर हालेर चाहिँ यसलाई चाहिँ मैले अघि उसिनेर पनि टक्क रेडी गरेँ। मैले उसिनेको चाहिँ भिडियो बनाउनै बिर्सेछु। यता हालेको छ प्याज टमाटर, नुन खोर्सानी पनि अहिले हालिहालिदिउँ कि अहिले चाहिँ हालिदिउँ हौ।
हालिहाल्ने होइन।
मेरो छोराको लागि चाहिँ मैले यहाँ सेउ उसिनेर राखिदिएको छु। उसले चाहिँ उसिनेको मात्रै खान्छ नि त, अनि त्यो भएको भएर चाहिँ मैले उसिनिदिएको छु। अब खुवाइदिनुपर्छ मेरो छोरालाई। सानो आऊ सेउ खान बस। म कट्टु गयो मेरो छोरीको। अहिले चाहिँ यहाँ सेउ खाँदैछ मेरो छोरा।
यता हेर्नु, तर खानै मान्दैन छोरी त।
ल खाऊ। अहिले चाहिँ हाम्रो यहाँ ग्रेभी रेडी भएको छ। ग्रेभी त भन्छ होला नि होइन साथीहरू। जस हामीले टमाटर प्याजहरू हालेर चाहिँ यतिको ग्रेभी चाहिँ बनायौँ। अब त्यसपछि चाहिँ म यसलाई टक्क पास्ता हालिदिन्छु होइन। सो गाइस, अहिले चाहिँ हाम्रो पास्ता यस्तो भयो होइन। अनि मैले चाहिँ हल्का ग्रेभीमा यसरी घोलेर चाहिँ टक्क यस्तो बनाउँदैछु। अब यसमा म हाल्छु खोर्सानी र के भन्छ लसुन हाल्छु है त। मैले चाहिँ यहाँ खोर्सानी र उयो चाहिँ हालिसकेको छु। थोरै पानी हालिदिन्छु है त म। लसुन र खोर्सानी होइन, पिरो पिरो भयो भने टेस्टी हुन्छ नि त साथीहरू होइन। पिरो पिरै मिठो हुन्छ। अहिले चाहिँ हाम्रो पास्ता फाइनली रेडी भएको छ होइन साथीहरू। ल यहाँ देख्नुहुन्छ टक्क म चाहिँ पस्किन्छु। हाम्रो पास्ता रेडी भएर अब म चाहिँ टक्क पस्किन आँटेको छु।
बहिनी चाहिँ कतिखेर खाऊँ भनेर यहाँ हेरेको रहेछ। उता जा नानी, उता जा।
खाउँ लाग्यो होला।
आज साह्रै भोक लाग्यो स्कुलमा।
हाम्रो पास्ता
आमामा कस्तो दामी भयो होला है।
हेर्दा त दामी भयो। खाँदा चाहिँ हो।
खाँदा त फेरि भरे खाइ नसक्ने त नमिठो थियो भने त सक्नु होला।
ठुल्ठुला पाँचजना छ होइन हामी।
हजुर, दुईवटा मसिना
कस्तो टाँसिएको छ हौ।
तर टाँस्यो कि क्या हो।
दामी। छ्यामालाई कस्तो?
मलाई त एकदम मिठो भयो।
मेरो छोरालाई चाहिँ कस्तो भयो?
नमिठो भन्दै छैन, मिठो भन्दै भन्दै ऊ मम्मीलाई हेर।
ए छिटो खाऊ है। मैले टेस्ट गर्नु पऱ्यो। अलिक सुक्खा भयो।
सानो तल हेर्छ पहिले प्लेट खोज्यो
मिठो छ।